तपाईँहरूलाई पुनर्बहाली नगर्नुको मुख्य कारण के हो?
हामीहरूले पुनर्बहाली नगरेको कारण अब यो नेपाल सरकारले पनि 2071 साल 1 महिना वैशाख 6 गतेबाट बन्द गर्ने भनियो, तर 5 गतेबाट नेपाल सरकारले बन्द गरिदियो। यो त्रुटिपूर्ण क्यासिनोको भविष्यसम्म 22-24 वर्षदेखि काम गरेको स्टाफहरूको भविष्यमा राज्यले खेलवाड गर्यो। साथै अब हामीलाई राज्यबाट अब अन्यायपूर्ण चाहिँ व्यवहार मितिमा चाहिँ गडबड गरेको कारणले गर्दा हाम्रो क्यासिनो बन्द गर्यो। त्यसमा पनि केही क्यासिनोहरूले गएर स्टे पनि पायो। स्टे पाइसकेपछि हाम्रो साहुहरू तपबहादुर विष्ट, कल्पदीप राई र नकुल खड्का लगायतका साथीहरूले व्यवस्था गरे। व्यवस्था गरेपछि होटलसँग मिल्ने महत्त्वमा होटलले पनि भूकम्पको नाममा वैशाख 19 गते, होइन, वैशाख 19 गते 12 गते भूकम्पको नाम गरेर हाम्रो एग्रिमेन्ट बाँकी हुँदैखेरिको 25 वर्षको एग्रिमेन्ट थियो। त्यसमा तपाईँको 20 वर्ष मात्रै क्रस भएको थियो, बाँकी 4 वर्षको टाइममा पनि उनीहरूले के त होटलले रेड स्टिकर लाएर हाम्रो साहुहरूले पैसा लिएर सुन्नमा आएको। उनीहरूले चाहिँ के त बिल्डिङ पनि भत्काइदियो। बिल्डिङ भत्काउने गर्दा हामीले थाहा पाएर हामीले उनीहरूलाई भत्काउनको लागि भत्काएको रोक्नको लागि पहल गर्दा पनि हामीहरूलाई के त प्रशासन लगाएर हामीहरूलाई खेदाइयो। त्यस पश्चात फेरि हामीले आफ्नो साहुहरूलाई भन्दाखेरि वास्ता गरेनन्, उनीहरूले पैसा नै खाएको छ भन्ने कुरा साथी सूत्रबाट चाहिँ जानकारीमा आयो। अनि होटललाई पनि जानकारी गर्दा गर्दाखेरि पनि फेरि जिल्ला प्रशासन कार्यालय पनि दिँदाखेरि पनि प्रशासनले पनि वास्ता गरेन। तर पछाडि त्यही प्रशासन र वडाको प्रतिनिधि लगायतको रोहबरमा हाम्रो क्यासिनो अन्नाको बिल्डिङ भत्काइयो। 15 मे 1992मा एग्रिमेन्ट भएको थियो र त्यसको कार्यान्वयन चाहिँ 1 अप्रिल 1993देखि सुरु हुन्थ्यो। त्यो 21 वर्षको पिरियडमै भत्काइयो। एग्रिमेन्टको बुँदा नम्बर 7मा के लेखेको छ भने एग्रिमेन्ट तोडिएमा वा खारेज भएमा पनि त्यो बिल्डिङको चाहिँ भ्यालुएसन गरेर मूल्याङ्कन गरेर होटलले किन्ने पहिलो अधिकार, नभई अरूलाई चाहिँ बेच्ने अधिकार थियो। त्यसको चाहिँ 11,504 स्क्वायर फुट थियो। त्यसलाई अहिलेको वर्तमान कन्टेक्सको भ्यालुएसन गर्दाखेरि एक स्क्वायरको 1000 हुन आउँछ। लगभग 11,540 स्क्वायर फुटको लगभग 11 करोड 60 लाख जति हुन आउँछ। अब त्यो क्षतिपूर्तिको लागि हामीले दाबी गरेका छौँ। हाम्रो त रोजीरोटी त गयो गयो, सरकारको अन्यायपूर्ण व्यवहार र तानाशाहीले गर्दाखेरि मालिक लगायत होटलको ज्यादतीले गर्दाखेरि हामी बिचल्ली भयौँ।
तपाईँहरूलाई कहिलेदेखि कामबाट हटाइएको?
हाम्रो त सरकारले 71/1/5देखि बन्द गरेपछि हाम्रो एकदम सङ्कटकालमा गुज्रिरहेको थियौँ। हामीले बिचमा दौडधुप गऱ्यौँ, विभिन्न निकायमा सरकारी निकायमा गयौँ, सुनवाई भएन। पछाडि तपाईँको बिल्डिङ पनि भत्काइयो। त्यस पछाडि तपाईँको इम्पेरियर क्यासिनोलाई चाहिँ लाइसेन्स दियो अन्नपूर्ण होटलले पैसा खाएर। त्यो दिइसकेपछि फेरि उनलाई हामीले विपक्षी बनाएर मुद्दा हाल्यौँ। पत्रिकाको माध्यम र सोर्सबाट थाहा पाइसकेपछि उसलाई मुद्दा हाल्यौँ, ऊ ब्याक भयो। त्यस पछाडि यो अटलान्टिक रिक्रिएसन प्राइभेट लिमिटेड आयो। उसले पैसाको सेटिङको भरमा आयो। हाम्रो मजदुरको मात्रै 16 करोड पैसा थियो दिनुपर्ने, प्लस राज्यको गरेर 32 करोड। त्यसको बारेमा त्यो दिने भन्दा भन्दै पनि त्यो अहिले आउने साहुले चाहिँ अन्नपूर्ण होटलको सृजना राणा म्यानेजिङ डाइरेक्टरलाई चाहिँ पैसा दिएको भन्ने कुरा सुन्नमा आएको छ। त्यो पछि समयले बताउँदै जाला। त्यो भएको कारणले गर्दा हामीले त्यसको लागि अब दिने भन्दा पनि यताबाट पर्यटन मन्त्रालयले तपाईँको लाइसेन्स इस्यु गरिदियो। 74 साल 9 महिना 2 गते हामीले रोकाएको छलफलको लागि भनेको थियौँ। त्यसमा पनि डिजीले माथिबाट चलखेल भएर चाहिँ 4 गते प्री लाइसेन्स दियो र 15 गते स्वीकृति दियो। न्यायपूर्ण हामीलाई चाहिँ के त मजदुरहरूलाई व्यवहार गरिरहेछ। राज्यबाट पनि
तपाईँहरू अहिले कतिजना हुनुहुन्छ अान्दाेलित? त्यहाँबाट कतिजना निष्कासित हुनुभएको?
हामी 922 जना थियौँ त्यहाँ सुरुमा। अहिले हाम्रो कोही साथीहरू बितेर गए, कोही बाहिर छन्। लगभग हामी अहिले 800को रेन्जमा छौँ। तर हामी उपस्थिति अहिले 150 जना, 1-2 हप्ता भयो हामीले कार्यक्रम निरन्तर गरिरहेका छौँ, साथीहरूले जम्मा गरिरहेका छौँ। यही सेतो गेटको मुनि यही हाम्रो ब्यानरमा चाहिँ हामीले जम्मा गरिरहेका छौँ। अब हामी एकचित भएर चाहिँ अब राज्यले सुनेन भने हामी सडकबाट जान्छौँ, होइन भने हामी सदनसम्म चाहिँ हामीले आवाज उठाउने र त्यसको एकदम मुकाबिला गर्ने हामीले सोच बनाएको छौँ सर।
कडा रूपमा आन्दोलन गर्नुहुन्छ यसको मतलब?
एकदम सशक्त रूपमा हाम्रो मर्ने र मार्ने, हाम्रो तपाईँको 22 वर्ष काम गरेको 46 महिनाको सञ्चय कोष, 9 महिनाको तलब भत्ता र तपाईँको हाम्रो उपदान कोष लगायत हाम्रो हरेकको लगभग लगभग 40-50 करोडको न्यायको पैसाको लागि हामीहरू अब एकदम मजदुर साथीहरू ज्यान दिन पनि तयार छन्। हामी सेम अग्रपन्थीमा लडेर हामी यो सामन्तीहरू अब यो होटल प्लस यो क्यासिनोको साहुहरू विरुद्ध हामी जानेवाला छौँ।